यो चाहिँ ठ्याक्कै इलामदेखि यता दानाबारी हुँदै झापा जाने बाटो हो र यहाँनिर चाहिँ हामी यताबाट आउन सक्ने अवस्था थिएन। यता माथिबाट आयौँ, त्यहाँ माथिको भागहरू पनि सबै बगाएको छ। अब यता पर यहाँ परसम्म जान सकिन्छ, यहाँदेखि उता छैन, खोलै छ। अब साँच्चै भन्नुपर्दा यहाँसम्म जाउँ न, म तपाईँहरू माझ देखाउन चाहन्छु। अब पहिलाको पुरानो बाटो, म पनि यो धेरैचोटि हिँडेको छु यो बाटो। अब यहाँनिर हामी हिँड्दाखेरि ठ्याक्कै अघि उहाँले भन्नुभयो, अघि मैले ठम्याउन मलाई अलिक गाह्रो भयो। पहिला यता थियो है, अब यता थियो। यो मन्दिर चाहिँ जोगिए छ अलिकति, यहाँनिर मन्दिर जोगिए छ होइन।
मन्दिर चाहिँ जोगिएछ अलिकति।
र हेर्नुहोस् बाटो यहाँ थिएछ क्या,
ए
बाटो पहिला यहाँदेखि यस्तो घुमेर यसो आउँथ्यो, यो खोला त पर भित्तामा थियो। अब यहाँ आइपुग्छ भन्ने कसले सोचेको थियो, कल्पना पनि गरेको थिएन। र यो बाटो म धेरैचोटि हिँडेर इलाम बजारदेखि यो सर्टकट बाटो पर्छ, दानाबारी हुँदै यता झापा जाने बाटो हो। र यता निकै बस्तीहरू थियो। यहाँ मन्दिर मलाई थाहा थियो, यो बाटोदेखि यतापट्टि मन्दिर छ भन्ने कुरा थाहा थियो। मन्दिर जोगिएको छ, यो मन्दिर कुन कसरी जोगियो मलाई थाहा छैन यो चाहिँ होइन।
श्री शान्तेश्वर महादेव रहेछन्।
त्यस्तै दैविक शक्ति हो कि बा के हो होइन, नत्र यति माथिसम्मको सम्पूर्ण घरहरू बगाउँदाखेरि यति यो खोला छेउमाको मन्दिर चाहिँ कसरी बगाएन होला होइन। अब फाइनल ठ्याक्कै यो मलाई चाहिँ यो ठाउँको उयो याद आयो, हिँडेको म्याप आयो पनि।
म्याप आयो,
अब यहाँ यसरी हिँड्दै गर्दाखेरि यता तल यो छ नि, यो अब अहिले जति पनि ठुल्ठुलो ढुङ्गाहरू निस्केको छ नि यहाँनिर, यो ठुल्ठुलो ढुङ्गाहरूमा पहिला यहाँ बस्ती नै थियो, बाटो यताबाट घुमेर जानु पर्थ्यो। यहाँ क्यारम बोर्ड खेल्ने यसो पसल ससल राखेका थिए होइन। अब हो यसो।
यसो थियो बाटो, यसो थियो, त्यहाँबाट निक्ल्यो। अनि हामी अब पीडित भएकोमा
र यहाँनिर यहाँको दृश्य हेर्नु होला, यो ठाउँको दृश्य देख्दाखेरि मलाई अझै पनि त्यो, किन धेरैचोटि हिँडेको तर मलाई अझै पनि त्यो नक्सा याद आएको छैन क्या। हामी उयो बाँसको फेदतिरबाट यसो त्यो सब स्टेसन त्यहाँ भयो होइन कि कहाँ पो सब स्टेसन त त्यहाँ, त्यहाँ यसो घुमेर यसो जान्थ्यो होइन।
सब स्टेसन उमाथि हो होइन, यहाँबाट घुमेर जान्थ्यो। उयो उको यो अहिले के अरे इन्टेक बनाएको छैन हो, त्यसको माथिबाट यसो छिर्थ्यौँ।
अनि पहिला त यहाँ यसो क्यारम बोर्ड सेरम बोर्ड खेल्ने यसो पसल पनि थियो जस्तो लाग्थ्यो यो ठाउँतिर,
यता भित्तापट्टि यहीँनिर भनौँ न, यहीँ छेउमा थियो।
यहाँतिर होइन। यहाँ घरहरू पनि थियो नि है, थियो, अब अहिले छैन।
र ऊ परको पनि हाइड्रो पावरै हो,
त्यो पनि अहिले खतम भयो,
ए त्यो पनि हाइड्रो पावर।
त्यो पनि हाइड्रो पावरै हो।
त्यो पनि गयो
ओहो त्यो पनि गयो
यो प्वाखोलाबाट आएको ऊ हो, हाइड्रो हो।
होइन, यताको पनि गयो
यहाँ।
यो बाटो त्यहाँबाट त्यहाँ जाने बाटो ऊ ध्वस्त, सबै ध्वस्त, ऊ बिजुलीको पोलहरूदेखि लिएर सबै।
जस्त। ए हो
जे होस् पहिला यहाँबाट हेर्दाखेरि त्यहाँ माथि माथि यसरी हेर्नु पर्थ्यो, अहिले यसरी तेर्सो हेर्नु पऱ्यो भनेपछि त आफै बुझ्नु पऱ्यो नि त।
यो कति कति पुर्यो क्या यो ठाउँ है, धेरै पुर्यो नि त्यसो त नि, त्यो धेरै माथि थियो नि
पुरियो, धेरै पुरियो। अब यहाँ मान्छे चाहिँ बेपत्ता भएको छैन, जस मान्छे हताहत चाहिँ भएको, सुरक्षित स्थानमा सबैलाई सारिदिएपछि चाहिँ त्यहाँ चाहिँ
लग्यो। तर यहाँदेखि माथि माथिको ठाउँहरूमा चाहिँ धेरै मान्छे गयो होइन। टोटल इलामभरिमा चाहिँ 38जना मान्छेको चाहिँ मृत्यु भयो होइन।
38जना, 38जना मृत्यु भयो।
अब हराउनेको चाहिँ एक्ज्याक्ट थाहा भएन होला।
त्यसमा हराउनेको पनि लिस्ट आएको छ।
ए हराउनेको पनि लिस्ट आएको छ।
हराउनेको पछिल्लो समयको घाइते भनेको 8जना होइन, बेपत्ता भनेको 1जना, अनि मृतक भनेको जम्मा 37जना।
अँ अँ अँ
त्यसमा चाहिँ महिला 20जना, पुरुष 17जना
अँ आम्मामा
ए
अहिलेको तथ्याङ्क अनुसार। अब बिचमा अब यो घाइते भएकोहरू मरेको भन्ने चाहिँ खबर आएको छैन होइन, उपचार भइरहेकै छ।
हराउनेको सङ्ख्या कहाँ कहाँ कस्तो छ थाहा छ।
कहाँ कहाँ कस्तो कस्तो अब अहिले यो बत्ती नभएको कारणले गर्दाखेरि यो कन्ट्याक्ट हुनु पनि नसकेको
हो
नसकेको हुनसक्छ।
हुनसक्छ। यसमा थपघट हुन्छ
खोजी कार्य भइरहेको छ।
भइरहेको छ।
भइरहेको छ।
ओके, हामी चाहिँ यहाँ यो टापु भन्ने ठाउँको सम्पूर्ण दृश्य अवलोकन गर्दै गर्दाखेरि जति पनि घर विस्थापित भए उहाँहरू चाहिँ यो ठाउँमा आएर बस्नु भएको रहेछ। अब यहाँनिर खै कतिवटा संस्थाले चाहिँ यो घरहरू बनाइदिएको भन्ने खालको कुराहरू मैले सुन्नमा आयो। यतापट्टि एउटा बनाइदिनु भएको रहेछ, टेन्टहरू राखिदिनु भएको रहेछ। अनि यतापट्टि चाहिँ एउटा दुईवटा तिनवटा यो बनाउनु भएको रहेछ, यो टेन्ट लाएर चाहिँ बसिराख्नु भएको रहेछ है। ए लाइटको लागि हो।
फ्रेन्डसिप युवा परिवारको तर्फबाट उहाँहरूको चाहिँ
ए यो सबै बनाउनु भएको?
हजुर, हामी फ्रेन्डसिप क्लब
ए कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
हाम्रो यहीँ इनपा 10
इनापा दसैँ हो।
ए ए ए ए
गोदकको हजुर।
तर तपाईँहरूले दिनु नउठाएको मैले के छ दिनु होइन,
इनोपा 10 भन्नाले इलाम नगरपालिका वार्ड नम्बर 10
इलाम नगरपालिका वडा नम्बर 10 गोदक पर्छ।
यता हजुर माथि गोदक, हजुर गोदक गोदकै हो।
गोदङबाट। यो चारवटा जति टेन्ट चाहिँ हजुरहरूले बनाइदिनु भएको?
होइन, हामी पानी यो
टेन्ट होइन, हामीले होइन
ए पानीको लागि चाहिँ,
बिजुली
बिजुलीको लागि चाहिँ हजुर बत्ती
बिजुलीको लागि चाहिँ यो टेन्ट चाहिँ कसले बनाइदिएछ नि?
त्यो चाहिँ वडा कार्यालयले समन्वय गर्नुभएको छ।
त्यो चाहिँ
ए अब ल टेन्ट त भयो, अनि बस्न खानको लागि चाहिँ उहाँहरूले के कस्तो छ नि? म त भर्खर आउँदैछु आज, केही थाहा छैन।
खाना बस्नु लागि वडाले गरिरहेको छ, समन्वय गरेर गरिरहेको छ।
गरिरहेछ नि है। सानसानो नानीहरू पनि रहेछ है।
कपडाहरू पनि दिइराख्नु भएको छ दातृ संस्थाहरूले।
दिइराख्नु भएको छ है।
हजुर।
अहिले खानेपानी चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ?
खानेपानी?
खानेपानीको लागि ट्याङ्कीको व्यवस्था गरिसकेको छ वडा कार्यालयबाट, त्यहाँबाट गर्दैछ।
ए अँ है,
अब अहिले चाहिँ यहाँ माथितिर कहाँबाट तानेर खाइराख्नु भएको छ।
ए
पानी त सफाइ छ नि,
होला, हुनुपर्छ। हामी पनि त्यस्तो ठ्याक्कै छैन, हामी पनि अरू अरू त्यो
हजुर,
अब सिफ्ट सिफ्टको हुँदै गरिरह्यो होला।
सहयोगमा खटिरहेका छौँ। हजुर।
ए
बिहान हामीले उयो
त्यो भएर त्यसो भए एकखेप उहाँहरूलाई सोधौँ।
भनेपछि हजुरहरूले आज यहाँ लाइट,
ग्यासको एलपी त्यो ट्याङ्कीहरू हामीले दिइसक्यौँ, ग्यासहरू
ग्यास सिलिन्डर
ए ग्यास सिलिन्डर, ए ए ए ल ल
सिलिन्डर हामीले
र
पकाउनको लागि
ठिक छ ठिक छ, एकदम ठिक छ।
हामीले हजुर मल्टिप्लगहरू ल्याएको छौँ।
अँ
चार्जरहरू, उहाँहरूको चार्जर पनि बगाएको छ।
अनि हामीले चार्जरहरू सबै बगाएछ, चार्जरहरू पनि हामीले ल्याएको छौँ।
ए ए हजुर हजुर, ए अँ
यो लाइन छोडिसकेपछि चाहिँ मल्टिप्लग चार्जरहरू सबै हामी उपलब्ध गरौँ भनेर युथ क्लब।
फ्रेन्डसिप युथ क्लब होइन त?
हजुर।
हजुर।
अनि बहिनी एकजना यो टोइलेटहरूको के छ व्यवस्था?
फ्रेन्डसिप युथ क्लबबाट हुनुहुँदो रहेछ उहाँहरू। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखदको घडीमा सबैजनाले चाहिँ आएर एकचोटि यो ठाउँलाई चाहिँ साथ दिनुहोला भन्न चाहन्छु म होइन। अब उहाँहरूको जनजीवन यही अवस्थाको छ होइन। यस्तो बिजोग अवस्थाको दृश्य तपाईँहरूमाझ राख्दै गर्दाखेरि यो ठाउँमा के भइरहेको छ भनेर चाहिँ तपाईँले एकचोटि यो भिडियो राम्रोसँग निहाल्नुहोस् र यो खालको जिन्दगी कसैलाई पनि जिउन रहर लाग्दैन, एउटा यो बाध्यता परिस्थिति र बाढीले उहाँहरूको घरदेखि लिएर सम्पूर्ण कुराहरू बगाइसकेपछि आखिर बस्ने कहाँ? धन्न यहाँनिर यो टेन्टहरू चाहिँ लगाइदिनु भएछ। यो सायद यो बोर्डहरू राख्नु भएको होला, कसले यो टेन्ट दियो भनेर होइन। त्यो हेरौँ यो कसले दिएछ। यो विपदको समयमा खानेपानी तथा ध्यान दिउँ भनेर चाहिँ यो राखिदिनु भएको रहेछ होइन। सरसफाइमा विशेष ध्यान दिउँ भनेर राख्नुभएको रहेछ। इलाम नगरपालिका स्वास्थ्य शाखा रहेछ, उहाँहरूले राखिदिनु भएको रहेछ। ल ए हजुर
खानाहरू चाहिँ सामूहिक बनाएर खाँदै हुन्छ अहिले? सामूहिक बनाएर खाँदै हुन्छ कि आफू आफै?
आफू आफै होला। ए ए यहाँ आमा आइपुग्नु भएछ। कहाँ बस्दै हुनुहुन्छ आमा तपाईँ चाहिँ?
आमै के खानु भइरहेछ?
ए यहाँनिर। यहाँ चाहिँ कतिजना बसिराख्नु भएको छ?
यहाँ हामी 3 घर 4 घरको छौँ।
कतिखेर फर्किनु कि? स्वास्थ्य
4 घरको एकै ठाउँ?
हजुर,
कतिजना? 5 घर हो।
4 घर हो कि 5 घर हुन चाहिँ गन्ती पनि गरेको छैन।
अनि यो टेन्टमा चाहिँ कतिजना अट्नुहुन्छ नि फेरि?
हामीहरू अहिले छोराछोरी नानीहरू भनेको उता अब दसैँले गर्दाखेरि बाहिर बाहिरै गएको हुनाले गर्दाखेरि अनि नानी यहाँ हामी सुत्ने हामी 4जना, उनले 5जना, 6जना, 7जना, सानो नानीसँग 8जना छौँ।
अँ अहिले यहाँ सुत्ने चाहिँ कतिजना हुनुहुन्छ?
कति
यहाँ 8जना।
हजुर,
यो
एकै घरको कि दुई घरको?
हामी
3-4 घर।
ए 3-4 घर मिलेर एउटा?
हजुर
अनि यो यसमा चाहिँ
ए
यसमा छन् होला 26-27जना।
आमामामामामा 26-27जना।
हजुर,
एकदमै त्यो बाख्रा पाल्नु भएको थियो तपाईँले पहिला?
मेरोमा।
खोरमा लाउनुहुन्थ्यो नि बाख्रा गुडुङ गुडुङ गुडुङ, हो त्यो
ए हजुर,
त्यसै
टाइपले बसिराख्नु भएको छ यहाँ होइन?
छोरी महिला खाले जति तल्लोमा,
अँ
तल्लोमा?
पुरुष खाले जति यसमा।
ए
अनि खानेपानी टोइलेटहरू चाहिँ कता के छ तपाईँहरूको?
खानेपानी टोइलेटहरूको अब अहिले व्यवस्थित भइसकेको छैन, अब यतै गाउँतिरै जाँदैछौँ होइन।
हजुर,
खानेपानी चाहिँ अब पहिला हामीले जहाँबाट त्यो ट्याङ्कीबाट खाने गरेको थियो त्यहीँबाट ल्याएर खाँदैछौँ।
त्यही चाहिँ सफा छ?
अनि टोइलेट चाहिँ
टोइलेट त हामी त अहिले यता गाउँकैमा जाँदैछौँ।
गाउँको टोइलेटमा
ए दिइराखेको छ नि?
हजुर, दिइरहेको
ए त्यसो भए त फोहोर मैला हुँदैन, झाडा पखाला लाग्दैन भन्ने हो।
छ। हजुर
तत्काल जेसिबीले खनेर चाहिँ होइन दुईवटा टोइलेट त अस्थायी निर्माण गरिदिनु पर्ने हो कि नि त यहाँ है
पर्ने हो।
हजुर, अब के
पालिकाले।
त्यो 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 विषयमा पनि अब सम्बन्धित निकायले ध्यान दिनु आवश्यक देखिन्छ।
गर्नु? हजुर होइन, सम्बन्धित निकायले ध्यानहरू दिँदै हुनुहुन्छ। उहाँहरू कोही बेला कहाँ कुद्नुहुन्छ, कोही बेला कहाँ कसले बोलाउँछ त्यता कुद्नु पर्यो होइन।
हजुर हजुर,
अब अहिले अस्ति अब हामी अब यहाँ बाटो सडकको छेउमा यस्तो भएको कारणले गर्दाखेरि अहिले वार्डको मुख्य अध्यक्ष अनि महिला सदस्यहरू, अब के अरे अध्यक्षहरू, यो जुन हाम्रो गीता गोले, बालकृष्ण गौतम अनि एकजना सरिता धमला भन्ने हुनुहुन्छ, अनि एकजना चाहिँ गीता गोले भन्ने यहाँ माथि हुनुहुन्छ होइन। उहाँहरू भनेको अहिले कुदेको कुदेकै हुनुहुन्छ।
उहाँहरूले सुन्नु न, अहिले चामल चाहिँ कति बोरा छ तपाईँहरूको? अब यहाँ त यहाँ 27-28जना भन्नुभयो, यहाँ 7-8जना भन्नुभयो, त्यहाँ पल्लोमा अझै कतिजना छ होला त्यहाँ पल्लोमा?
हजुर, यो पल्लोमा चाहिँ कतिजना छ त्यो चाहिँ थाहा भएन।
यो पल्लोमा अँ
यो पल्लोमा त यो पल्लोमा धेरैजना छन्।
खाद्यान्नको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ त तपाईँहरूकोमा?
कति छन् त्यहाँ?
खाद्यान्नको हामीलाई खाद्यान्नको व्यवस्थापन भन्ने कसरी हुँदैछ भने सबैभन्दा पहिलो दिन चाहिँ हामीलाई यहाँ माथि आदि
होइन होइन, त्यसरी नगरौँ, समग्र रूपमा भन्नुहोस्, अहिलेसम्मको खाद्यान्नको व्यवस्थापन तपाईँहरूलाई भइरहेको छ कि छैन? ए भइगयो, त्यति
भइराखेकै छ, हामीलाई भइराखेकै छ,
ए भइरहेछ।
त्यही मात्रै, भोको बस्नु परेको छैन।
भइरहेछ। हामीलाई भोकै बस्नु परेको छैन हामीलाई।
तर यति हेर्नु न, अब यो यसमा यहाँ कति 26-27जना भन्नु भएन, उयो पल्लोमा
हजुर, यो ग्रुपमै नि यो दुइटै घरमा त्यतिजना बस्नुहुन्छ, तर तलमा महिलाहरू सुत्नुहुन्छ, यसमा माथितिर पुरुषहरू मात्रै
अँ अँ
जम्मा तपाईँहरूको सङ्ख्या कति हो यहाँ?
सुत्नु
यकिन भएको छ कि छैन?
भएको छैन
टिपोट गर्नु भएको छैन यति सङ्ख्या छ भनेर?
छैन छैन छैन।
जम्मा कति 40-50जना हुनुहुन्छ जम्मा यहाँ?
त्यो त टिपोट त गर्नु पऱ्यो नि।
खोइ छौँ होला हौ, अब त्यति साह्रो टिपोट गरेकै छौँ हामी।
त्यसो अन्दाजी 40-50
30 घर होइन जम्मा तपाईँहरू?
हाम्रो 30 घर होइन, हाम्रो त 26 घर कि 27 घरको
27 घरको
27 घर?
27 घर।
ए 27 घर।
27 जना हुनुहुन्छ सब टोटल।
त्यस्तै हो, 29 त्यस्तै छ
टोटल।
घरमा एक एकजना मात्रै थियो।
होइन नि, सँगै परिवार
अहिले चाहिँ यहाँ
अहिले यहाँ बसेको 27 घर प्रभावित हो।
होइन, 13 घर कि 9 घर छौँ हामी यहाँ सबै घर।
9 घर चाहिँ पूर्ण रूपमा
ए
13 घर
प्रभावित हो।
9 घर होइन घर
यहाँ त्यही घर।
कति घर प्रभावित हो तपाईँहरूको?
हाम्रो त 26 घर हो नि,
26 घर हो नि।
26 घरै प्रभावित हो।
अहिले
26 घर यहाँ तल्लो, यो तल्लो टापुको तल पार्टी हो।
सुन्नु न, मैले यति बुझ्नु चाहेको, यति यो चारवटा टेन्ट छ नि, यो चारवटा टेन्टमा चाहिँ कतिजना बसिराख्नु भएको छ?
हामी त यता पुरुष र उता महिला।
अनि जम्मा कतिजना होला अन्दाज?
अन्त
40 जना, 40-45?
45 हो हो हो, यति चाहिँ रेसियो हुनुपर्ने।
हो त्यही त। अनि अब सुन्नु न, 40-45 जनाले खानु पर्यो भने त दिनमा एक बोरा त, दिनमा एक बोरा होइन, दिनमा दुई
1.5 2 बोरै लाग्छ नि हौ।
बोरा त लाग्छ होला चामल होइन?
लाग्छ त्यस्तो।
अनि दुई बोरा चामल लागिसकेपछि त अनि कहाँ अनि त्यो तपाईँको एक ट्रक जति त एक हप्तामा सकिँदैन।
अब त्यो ठिक छ। अनि विशेष त अब तपाईँहरू जस्तो टिनेज महिलाहरूलाई विभिन्न समस्याहरू हुन्छ, त्यसको विषयमा केही पहल गरिदिएको छ कि छैन कसैले?
अनि जस्तो सुत्केरीहरू भयो, सानसानो नानीहरू भयो, उहाँहरूको डेलिभरीहरू भयो।
सुत्केरी भयो, बालकाहरू भयो, त्यसलाई के गर्दैछ?
डेलिभरी
डेलिभरी पनि हुन लागेछ अब 1 महिना 2 महिना कति छ होला यहाँ पल्लोमा चाहिँ।
त्यस्तै अब उहाँहरूले हेरिरहनु भएको छ।
अब यो सुत्केरीहरूलाई यो बच्चाहरूलाई चाहिँ यहाँ मासतिर यहाँ गरिदिइहाल्नु भएको छ, यहाँ मासतिर
एकदम यहाँ सुरक्षित छ तपाईँहरू।
ए हो,
टहरा बनाइदिनु भएको छ।
ए ओके सर, जाने जाने।
अब जाने जाने
ल तपाईँहरूको अवस्था यही देख्यौँ भने सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने रातिकै समय भए पनि यहाँनिर 40-45 जना मान्छे यो एक ठाउँमा बसिराख्नु भएको छ, यो चारवटा टेन्ट लगाएर। अब यो 40-45 जना मान्छे बस्दाखेरि आफै सोच्नु होला, दुई बोरा चामल धन्नै दिनमा सकिन्छ होइन, बिहान बेलुका गरेर सकिन्छ।
बिहान बेलुका
अनि अब दिनकै दुई बोरा चामल भनेपछि अब अझै यो बाटो बन्न कति टाइम लाग्छ, उहाँहरूलाई अझै व्यवस्थापन गर्न थुप्रै टाइम लाग्छ। त्यतिन्जेलसम्म उहाँहरूलाई खानको लागि त चाहियो। आफै सोच्नुहोस्, दिनको दुई बोराले हो भने 2 महिनामा 1 महिनामा कति सकिन्छ, 2 महिनामा कति सकिन्छ, चामल कति सकिन्छ, दाल भात तरकारी नुन तेल कति सकिन्छ। अनि सानसाना नानीहरू पनि रहेछन्, डेलिभरी हुन आँटेको, सुत्केरीहरू हुन आँटेकोहरू पनि हुनुहुँदो रहेछ होइन। त्यो भएको कारणले गर्दा सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ जहाँबाट आफ्नो ठाउँबाट आफ्नो पहल गरेर चाहिँ आफ्नो आफ्नो ठाउँबाट जति सकेको सहयोग गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, विशेष इलाममा र यो ठाउँमा। र तपाईँले आएर आफै अवलोकन गरेर आएर आफ्नो सुटुक्क आफ्नो खुसीले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु होइन। र स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारदेखि लिएर सबै सम्पूर्ण सरकारी निकायहरू पनि आएर एकचोटि ध्यान आकर्षण गरिदिनु होला। र सधैँभरि सहयोग गरेर दिनको 2 बोरा चामल सक्नु, महिनाको 30, महिनाको 60 बोरा, 2 महिनामा चाहिँ 120 बोरा चामल सकिनु भनेको चान्चुने कुरो होइन होइन। सधैँभरि त्यसरी सहयोग गरेर पनि हुँदैन। सम्भवतः स्थानीय सरकार र केन्द्रीय सरकार, नेपाल सरकारले चाहिँ उहाँहरूलाई एकदमै राम्रो ठाउँमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्नको लागि चाँडोभन्दा चाँडो पहल गर्नुभयो भने चाहिँ सबैभन्दा राम्रो उपाय त्यो हो। सधैँभरि सहयोग मागिराखेर उयो गरिराखेर त कसैको जिन्दगी चल्दैन नि त, हो किन भन्नु त, कसैको जिन्दगी अप्ठ्यारो हुन्छ नि त होइन।
उहाँहरूले पनि फोन गर्नुहुन्छ नि त, उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ त्यो भएको कारणले गर्दाखेरि।
हो, त्यही भएर चाहिँ म यही अनुरोध गर्न चाहन्छु, होला 2 महिना 3 महिनासम्म उहाँहरू यहाँ बस्नु होला, तपाईँ सम्पूर्ण हामी सबैजना मिलेर सहयोग गरौँ, उहाँहरूलाई कसरी हुन्छ राम्रो व्यवस्थापनतिर लागौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ विशेष गरी सरकारले नै उहाँहरूलाई कहाँ कसरी हुन्छ बस्ने ठाउँमा बस्ने ठाउँको सुविधा बनाइदिनु भयो भने त्योभन्दा राम्रो उद्धार केही पनि हुँदैन। म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। रातिको समय भयो होइन, हामी घुम्दै घुम्दै आउँदाखेरि यहाँसम्म, र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अहिले तत्कालको अवस्थालाई मध्यनजर गरेर तपाईँको आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।